ॐ देवेन्द्रमौलिमन्दार मकरन्दकणारुणा विघ्नं हरन्तु श्रीराधाकृष्णपादाब्जरेणवः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ श्रीमद् भगवद् गीताको यो स्वाध्यायमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सधैँ चाहिँ आज पनि श्रीमद् भगवद् गीताको यो दैनिक सत्सङ्ग कार्यक्रममा यहाँहरू समक्ष न्युज नेपाल टेलिभिजनको माध्यमबाट भेट हुँदा निकै खुसी रहेको छ। पक्कै पनि तपाईँ पनि आनन्दित हुनुहुन्छ होला, सुखी हुनुहुन्छ होला। जीवनलाई सन्तोषमय बनाउने, सुखमय बनाउने, आनन्दमय बनाउने काम चाहिँ हामी आफ्नै हातमा हुन्छ। श्रीमद् भगवद् गीताले जीवनलाई कर्मका माध्यमबाट आनन्दमय बनाउने, भक्तिका माध्यमबाट आनन्दमय बनाउने, ज्ञानका माध्यमबाट आनन्दमय बनाउने अभूतपूर्व कला सिकाउने गर्छ। श्रीमद् भगवद् गीता विश्वको यस्तो ग्रन्थ हो जसले जीवनलाई सरल र सहज र सुखमय बनाउने सबैभन्दा महत्त्वपूर्ण आधारहरू प्रदान गर्छ। अर्जुन युद्धभूमिमा छन्, भगवान श्रीकृष्ण युद्धभूमिमा हुनुहुन्छ, दुईटा सेनाहरू लड्न तयार छन्। त्यति बेला अर्जुनलाई विषाद उत्पन्न हुन्छ। विषाद, म लड्दिनँ भनेर अर्जुन बसिसकेपछि भगवान श्रीकृष्णले मित्रवत हस्तक्षेप गरेर श्रीमद् भगवद् गीताको प्रतिपादन गर्नुभएको छ। निरन्तर म यो सत्सङ्गमा छु। श्रीमद् भगवद् गीताले जीवन जिउने कला सिकाउँछ, जीवन जिउने यथार्थता सिकाउँछ। श्रीमद् भगवद् गीताको तेस्रो अध्यायको 25औं श्लोकमा भगवान श्रीकृष्ण अर्जुनप्रति आज्ञा हुन्छ, शक्ता विद्वा कर्मण्य विद्वांस शक्तः कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्याद्दिदास्तथा शक्त चिकीर्षुर्लोकसंग्रहम्। एउटा साधारण मान्छेले कर्म गर्छ भने त्यस कर्मको गहराइमा कुनै न कुनै फल प्राप्तिको आशा अवश्य हुन्छ। आधुनिक मनोविज्ञानले कुनै पनि व्यक्तिको मोटिभेसन अर्थात् कुनै पनि कर्म मान्छेले तब मात्र गर्छ जब त्यसबाट फल प्राप्तिको सुनिश्चितता आशा हुन्छ। कुनै पनि व्यक्तिले कर्म गर्छ तर फलको आशा गर्दैन भन्ने कुरालाई आधुनिक मनोविज्ञानले मान्दैन। तर यो सर्वसाधारणको कुरा हो। यदि स्टेटिक्सकै भाषामा भन्दाखेरिमा 7.5 अरब मान्छेहरूमध्ये 7.5 अरब मान्छेमध्ये 99% व्यक्तिहरू मूलतः आशाको फल इच्छाको कामनाबाट प्रेरित भएर फल प्राप्तिको कामनाको अभिप्रेरित भएर कर्म गर्छन्। तपाईँ पनि केही कर्म गर्नुहुन्छ, म पनि केही कर्म गर्छु भनेदेखि त्यसको फल प्राप्तिको इच्छा हुन्छ। फल कस्तो हुनु पर्छ भन्ने कुराको फरक चिज हो। भगवान श्रीकृष्णले पहिले यो कुरा भनिसक्नु भएको छ। उहाँले भन्नुभयो कि यदि हेयम नवर्तेय, कुनै पनि कर्म नगरिकन कुनै पनि व्यक्तिले चाहिँ रहन सक्दैन। कर्म उसको बाध्यता हो। जीवनमा कर्म नै उसको यथार्थता हो। त्यसकारणले हरेक व्यक्तिले कर्म गर्नै पर्छ र प्रत्येक व्यक्तिका कर्महरू नियत हुन्छन्, पूर्व नियत हुन्छन्। तिनी कर्मलाई मान्छेले समायोजन गर्छ। तर केही व्यक्तिहरू 99% संसारका व्यक्तिहरूले कर्मको आशामा निर्भर रहेर कर्म प्राप्तिको पूर्ण विश्वासमा आधारित रहेर कर्म गर्छन् भने केही पर्सेन्ट व्यक्तिहरू यस्ता पनि हुन्छन् जसले चाहिँ कर्म चाहिँ गर्छन् तर फलको आशा चाहिँ कति पनि गर्दैनन्। र विद्वानजनहरू जसले कर्मको आधारलाई बुझेका हुन्छन्, कर्मको प्रकृतिलाई बुझेका हुन्छन्, कर्मको आधारलाई बुझेका हुन्छन्, तिनीहरूले चाहिँ कर्म त गर्छन् तर कर्मको फलप्रति उनीहरूको आसक्ति हुँदैन। किनभने कर्म त नियतिको आरम्भ हो, कर्म त नियतिको आरम्भ हो। त्यही तर भगवान भन्नुहुन्छ संसारमा यस्ता व्यक्ति पनि हुनुहुन्छ, विद्वान हुनुहुन्छ जसले कर्म त गर्नुहुन्छ तर कर्म अरूलाई देखाउनको लागि गर्नुहुन्छ। जस्तै भगवान श्रीकृष्ण आफै पनि भन्नुहुन्छ कि मैले त कर्म गर्छु किनभने मैले कर्म गरिनँ भने अरू अल्छी हुन्छन्, अरू पातकी हुन्छन्, अरूले सत्कर्मलाई छोड्छन्। संसारमा अहिले पनि हाम्रो देशमा भारतवर्षमा अनेक ऋषिकल्प व्यक्तिहरू छन् जुन वास्तवमा जीवनमुक्त छन्, त्यही पनि सर्वसाधारण व्यक्ति सरह गृहस्थी जीवन, सन्यास जीवन, पाण्डित्य जीवन बिताइरहेका छन्। कर्म गरौँ, कर्मको फलको आसक्तिले हामीलाई दुखी बनाउँछ। भगवान श्रीकृष्ण 26औं अध्यायमा भगवान श्रीकृष्ण श्रीमद् भगवद् गीताको तेस्रो अध्यायको 26औं श्लोकमा भन्नुहुन्छ, न बुद्धिभेद जनयाद ज्ञानां कर्मसङ्गिनां न बुद्धिभेद जनयद अज्ञानां कर्मसङ्गिनां जोषयत् सर्वकर्माणि विद्वान युक्त समाचरः। ज्ञानीहरूले साधारण कर्माभिमुख मानिसहरूको बुद्धिलाई भ्रमित पार्नु हुँदैन, बरु तिनका कर्महरूलाई अनासक्ति भावतिर फर्काउन मद्दत गर्नुपर्छ। संसारमा कति कर्म छन् गनी साध्यै छैन। हामी हेरौँ त बिहान बिहानै उठेदेखि कति काम गरिरहेका हुन्छौँ, तिनी सबै कर्म हुन्। इभेन सुत्नु पनि कर्म हो, उठ्नु पनि कर्म हो, कसैको विषयमा सोच्नु पनि कर्म हो। सो एउटा मानसिक कर्म हुन्छ, एउटा शारीरिक कर्म हुन्छ, जुन शरीरलाई प्रत्यक्ष इन्द्रियहरूको संयोजनबाट सम्पादित गर्ने कर्महरू हुन्, तिनीहरूलाई प्रत्यक्ष कर्म भनिन्छ भने अप्रत्यक्ष कर्म जुन हुन्छन् मनले सोचेर गरिन्छ। र ज्ञानीहरूले सर्वसाधारणलाई समेत कर्म फलरहित भएर कर्म गर्ने अभिप्रेरणा दिन्छन्। धेरै मान्छेलाई यो चिज, धेरै मान्छे जुन चाहिँ वेस्टर्न ट्रेडिसनमा एजुकेटेड छन्, आधुनिक विश्वविद्यालयमा पढ्दछन्, पढेका छन्, उनीहरूलाई चाहिँ यो कुरा बुझ्न धेरै नै गाह्रो छ। तर मेरो आमालाई सोध्नुहोस्, उहाँले कर्म गर्नुहुन्छ, उहाँको कर्म हेर्नुभयो भने त निष्काम भाव हुन्छ। उहाँले तपाईँबाट केही प्राप्ति गर्नको लागि पनि काम गरिराखेको हुनुहुँदैन। भगवानका जति पनि कर्म हुन्छन् तिनी चाहिँ भगवानलाई कसैले चाहिँ भगवानले कसैको कल्याण गर्नुहुन्छ, भगवान की जय अथवा डोलीमा राखेर भगवानलाई कसैले घुमाउला भनेर कर्म गर्ने होइन। भगवानका कर्महरू स्वाभाविक रूपमा हुन्छन्। त्यही भएर यहाँ भनिएको छ विद्वानहरू कर्म त गर्छन् तर ती कर्मको फलबाट व्यक्तिहरूलाई कर्म गर्ने उसको बाध्यता हो। त्यही भएर कर्म गर्नै पर्छ, संसार चलाउनुको लागि कर्म गर्नै पर्छ। विद्वानहरूले जब कुनै व्यक्तिले कर्म गर्छन् त्यो कर्मको फलासाप्रतिको भावलाई चाहिँ न्यूनतर बनाउन चाहिँ अनासक्त भावको विकास गर्न सिकाउनुहुन्छ। अनासक्ति के हो त? प्रश्न उठ्छ, त्यसो भने अनासक्ति के हो? अनासक्ति अर्थात् आसक्ति रहित भन्नु के हो त भन्दाखेरिमा एउटा सानो तपाईले दृष्टान्त सुनाउँछु, व्यक्तिको कुनै त्यसप्रति कुनै लगाव हुँदैन। भगवान बुद्ध र बुद्धका शिष्यहरू एउटा बाटो जाँदै थिए र भर्खरै विवाह गरेकी नवयुवती वर्षाको बेला थियो, खोला तर्न नसकेर कसैले मलाई तारिदिन्छ कि भनेर उभिरहेकी थिइन्। अब बुद्ध त ठहरे सन्यासी, सन्यासीको कसैसँग के लेन के then. जब तिनी युवती रोइरहेका थिइन्, बुद्धले नानी के भयो भनेर सोध्नुभयो। यस्तो यस्तो भयो, म माइत जान आँटेँ कि म यो खोलो तर्न सकिनँ। ओहो यो हो। बुद्धले नानीलाई आफ्नो काँधमा बसाल्नुभयो, खोलो पार गरिदिनु भयो, गयो। बुद्ध आफ्नो बाटो लागे र नानी आफ्नो बाटो लागिन्। अब शिष्यहरूमा खैला बैला मचियो, बुद्धले त नवयुवतीलाई बोके। अब त्यो हुन्छ नि, नवयुवतीसँग जोडिएका जति इमोसनहरू हुन्छन् नि, पोजिटिभ नेगेटिभ इमोसन, तपाईँले भाषा बुझ्नुहोस्, के के सोच्यो होला नि शिष्यहरूले। ओहो हामीलाई पनि बोक्न पाइने पर्ने रहेछ, सन्यासी भएपछि त सुन्दरी सुन्दरी युवतीहरूलाई बोक्न पर्ने रहेछ भन्ने भाव भयो। बेलुका आनन्द शिष्य थिए निकटतम, आनन्दले चाहिँ भगवान् बुद्धलाई यही कुरा सुनिसकेपछि, भगवान् यस्तो कुरा गर्छन् नि, तपाईँले त केटी पो बोक्नुभयो त। भगवान् बुद्धले सरल तरिकाले जवाब दिनुभयो, सहज तरिकाले, आनन्द मैले त त्यो खोलामा बोकेको थिएँ त्यो नानीलाई, तिमीले त नानीलाई यहीँ साँझको बेलासम्म तिमीले बोकेर आएछौ। अनासक्ति भाव, किनभने एउटा घटना थियो, घटना गयो, सिद्धियो। त्यो युवतीको सुन्दरताप्रति, उहाँलाई काँधा बोकेर लिएर हिँडेको प्रति भगवान् बुद्धलाई कुनै सम्झना छैन। एउटा कर्तव्य, यही हो कर्तव्य। भगवान्ले पनि कर्म गर्नुहुन्छ, किनभने रोइरहेकी युवतीलाई उद्धार गर्ने सर्वसाधारणको कर्तव्य, भगवान् बुद्धले त्यो काम गर्नुभयो। तर त्यो युवतीप्रतिको आसक्तिले त काम गर्नुभएको होइन। विद्वानहरूले कर्म गर्ने प्रेरणा त दिन्छन्, तर त्यो कर्मलाई बोकेर हिँड्ने, फल प्राप्ति भएर खुसी भएर भयङ्कर हल्ला मचाउने र कर्म सोचे जस्तो कर्मफल प्राप्त नभए दुखी भएर अत्यन्त जीवनलाई चाहिँ असहज बनाउने कुराहरूबाट भगवान् बुद्धले अभिमुक्ति दिनुहुन्छ। विद्वानहरू भगवान् बुद्ध चाहिँ कर्म गर्छन्, तर कर्मप्रति आसक्ति भाव राख्दैनन्। भगवान् श्रीकृष्ण आफैले अर्जुनलाई भन्नुभयो, अर्जुन तिम्रो प्रकृति अनुसार तिमी चाहिँ युद्ध गर्ने योद्धा हो, युद्ध तिम्रो कर्तव्य, युद्ध लड, तर हार र विजयको बारेमा सोच्ने काम चाहिँ तिम्रो होइन, तिम्रो कर्मको ले त्यो निर्धारण गर्छ। सबै कर्मयोगी बनौँ, आफ्नो प्रकृति अनुसारको कर्म गरौँ र त्यसो गर्दाखेरिमा सन्तुष्टि प्राप्त हुन्छ, खुसी प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ। जीवनको सबैभन्दा अन्तिम सार भनेकै आनन्द हो। तपाईँहरू सबैलाई आनन्द प्राप्ति हो। श्रीमद् भगवद् गीताको स्वाध्याय गरौँ। हस्त नमस्कार।